सबैलाई नमस्कार। म कक्षा 9 को पाठ 1 को दुई मितको भन्ने कथाको आज पाठ्य सामग्री अन्तर्गत हाम्रो के छ त मित्रता कथाको अथवा दुई मितको कथाको शब्दार्थ र यसका विभिन्न अभ्यासहरूको बारेमा आज हामी छलफल गर्छौँ। सबभन्दा पहिला सबै तपाईहरूले पाठ 1 को पेज नम्बर 1 कै शब्दार्थ भनेको ठाउँमा हेर्दै जानुहोस् र त्यो शब्दार्थमा सरसर्ती भन्छु, सँगसँगै तपाईहरूले पनि भन्नुहोस् र यसको अर्थको वाक्य बनाउन पनि प्रयास गर्दै रहनुहोस्। मित्रता साथीको व्यवहार, मान्छे मान्छे बीचमा मित्रता राम्रो हुनुपर्छ, यसरी वाक्य पनि बनाउँदै जाने। आहार भोजन खानेकुरा, स्वस्थ हुनको लागि राम्रो आहारको आवश्यकता पर्छ। बेली विस्तार लगाउनु, जम्मै बयान गर्नु। दुई मितले दिनभरिको कुरा बेलुका एकअर्कालाई बेली विस्तार लगाउँथे, यसैबाट बनाउन सकिन्छ। जगजगी भनेको भय, त्रास, खतरा। जङ्गलमा विभिन्न जनावरहरूको जगजगी थियो, यसरी बनाउन सकिन्छ। त्यसपछि अर्को पेज नम्बर 2 को शब्दार्थ भनेकै ठाउँमा उल्लेख भनेको भनाई। रामले आफ्नो कुरा बुबा सामु उल्लेख गर्यो, यसरी हुन सक्छ। एमानको भनेको ज्यादै ठुलो। दुई मित मध्ये कर्णकान्तको शरीर एमानको थियो, यसरी भन्न सकिन्छ। यहीँबाट आतेश डर त्रास। जब कर्णकान्तले राक्षसहरूलाई देख्यो उसलाई आतेश लाग्यो। अभिन्न भनेको ज्यादै नजिकको र प्यारो। श्रीकृष्ण मेरो अभिन्न साथी हो। अब फेरि यता हेरौँ शब्दार्थमै पेज नम्बर 3 मा अन्योल, दोधार, दोमन, आँखा लाग्नु, झपक्क निदाउनु, यो सबैलाई यसै गरी तपाईँले वाक्यमा प्रयोग गर्न पनि सिक्नुहोला, सक्नुहुन्छ। गति, वेग, चाल। हावाको गति पूर्वबाट पश्चिमतिर गइरहेको छ, यसरी वाक्य बनाउन सकिन्छ। आत्मीयता, प्रेम, स्नेह। दुई साथीबीचको आत्मीयता साँच्चै लोभ लाग्दो थियो। क्षमा, माफी। खप्पिस भनेको अनुभवी, सिपालु पनि हुन्छ। गढतिर नदीको किनार। नागबेली सर्प झैँ गुडुल्किएको। ओझेल पर्नु, छेकिनु, छायामा पर्नु। कल्याङ बलाङ, खैला बैला, हल्ला। त्यसपछि मुडा बडेमानका रुखका टुक्राहरू। मुडा बडेमानका रुखका टुक्राहरू। बडेमानको धेरै ठुलो विशाल। नाङ्ला काने नाङ्ला जत्रा कान हुने। टिप्पणी गर्नु, विचार पोख्नु, मत भन्नु। तबै तारे त्यो कुरा साँचो हो भनेर कसैको कुरामा सही लाउनु। स्नेही, मायालु, प्यारो। जम्का भेट, एक्कासी हुने दुई पक्षको भेट। अर्ना जङ्गली भैँसी। चिन्ता गर्नु, शोक मान्नु। यो सबै तपाईँले वाक्यमा प्रयोग गर्न आफै सक्नुहुन्छ। अगावै, अगाडि नै, पहिले नै। बाचा बाँध्नु, प्रतिज्ञा गर्नु, किरिया खानु। वचन दिएको बोली। राजकुमारी, राजाकी छोरी। अब यहाँ जस्तै वचनको एउटा वाक्यमा बनाइदिन्छु। म भोलि सँगै खाजा खाने भनेर साथीलाई वचन, मैले हिजो सँगै खाजा खाने भनेर साथीलाई वचन दिएको छु। यसरी वचनको बनाउन सकिन्छ। त्यसपछि हामी अभ्यासतिर हेरौँ। अभ्यास पेज नम्बर 7 मा अथवा प्रकाशनका आधारमा एक दुई पेज नम्बर तलमाथि हुन सक्छ। हामीले अभ्यासको सुनाई शीर्षकको अभ्यास हेरौँ। के छ? पाठको दोस्रो अनुच्छेदमा सुनि ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ। अब यसमा पाठको दोस्रो अनुच्छेद यहाँ अगाडि छ, हामीले 1 2 गरेरै लेखेको छ यहाँ। जस्तै म दोस्रो अनुच्छेद सरस्वती भन्छु, तपाईहरूले आफ्नो बुकमा पेन्सिलले ठिक बेठिक के हो चिन्ह लाउँदै गर्नुहोला र पछि कुन चाहिँ गलत भयो भने फेरि म हेर्नेछु, भन्नेछु र त्यसपछि सच्याउनुहोला।
किनकि तपाईले अहिले सुन्दै लाउँदै गर्दाखेरि अवश्य पनि सही लाउनुहुन्छ। नेत्रलाल पन्छी हुनाले रुखका हाँगामा चढेर सुत्ने गर्थ्यो र कर्णकान्त चाहिँ रुखको फेदमै रात बिताउँथ्यो। दिनभरि ती आफ्ना आफ्ना आहाराका खोजीमा एक्ला एक्लै एका एकातिर लाग्थे, तर साँझ पर्दा नपर्दै ती आफ्ना घरतिर फर्किसक्थे र एकअर्कालाई दिनभरि आफूले देखे भएका कुराहरूको बेली विस्तार लगाउँथे। तिनीहरू यसरी बिनबिचमा कुरा मात्र दोचार्दैनथे, परेका बेलामा आफ्ना मितका लागि ज्यानै समेत दिनु परे पनि खुसी साथ दिन्थे, कहिल्यै पछि हट्दैनथे। आजभोलि जताततै स्वार्थको जगजगी भएकाले हामीलाई यस्तो मित्रताको उल्लेख हुँदा आश्चर्य लाग्न सक्ला, तर नेत्रलाल र कर्णकान्त साँच्चै नै पाइ नसक्नुका मित थिए। अब हेरौँ है त कुन सही रहेछ कुन विषय तपाईहरुले चिनो लगाइसक्नुभयो। जस्तै कर्णकान्त रुखको हाँगामा सुत्थ्यो, यो गलत, ऊ फेदमा सुत्थ्यो। कर्णकान्त र नेत्रलालले देखे भएका कुरा बेली विस्तार लगाउँथे, यो ठिक। कर्णकान्त र नेत्रलाल दुई मित थिए, यो पनि ठिक। कर्णकान्त र नेत्रलाल सहयोगी थिएनन्, यो चाहिँ बेठिक। यसरी आफआफ्नो सच्याउनुहोस् अथवा तपाईँ लाएको अवश्य पनि किनकि सही छ, किनकि यो सजिलो छ। उता हेर्दै नहेरी पनि सुन्दै नसुनी पनि हामीले सक्ने खालको छ। पाठको पहिलो अनुच्छेदको श्रुति लेखन गर्नुहोस् भनेको छ। तपाईहरू म सरसर्ती भन्छु, तपाईहरूले त्यसलाई बिस्तारै लेख्ने कोसिस गर्ने र पछि भयो भएन आफैले चेक गर्ने, कहाँ कहाँ त्रुटि भयो सच्याउने है त। चारकोसे झाडीको बीचमा वनदेवीको मन्दिरको छेउमा एउटा विशाल रुख थियो। यसरी यत्तिको गतिमा भनेको लेख्न सक्नुपर्ने हुन्छ। त्यस रुखलाई दुई मितहरूले आफ्नो घर बनाएका थिए। ती दुईमा एउटा लाटोकोसेरो थियो, अर्को चाहिँ हात्ती थियो। उनीहरू एकअर्कासित मान्छेको भाषामा कुरा गर्थे र मान्छेले जस्तै मित्रताको व्यवहार पनि गर्थे। आफ्ना मितलाई बोलाउन सजिलो होस् भनी तिनले नाम पनि मान्छेकै जस्ता राखेका थिए। लाटोकोसेरोको नाम नेत्रलाल थियो भने हात्तीको नाम चाहिँ कर्णकान्त थियो। यसरी हामीले श्रुति लेखन गर्दा कहाँ कहाँ लेख्य चिन्हहरूको प्रयोग हुन्छन् त्यो पनि ध्यान दिनुपर्छ। अब यहाँ चाहिँ पूर्णविराम बाहेकका अरू लेख्य चिन्हको प्रयोग नभएको हुनाले जहाँ जहाँ वाक्य टुङ्गिएको छ त्यहाँ पूर्णविराम तपाईहरूले लगाइसक्नुभयो। अब 3 नम्बरमा हेरौँ। 3 मा के छ? पाठको तेस्रो अनुच्छेद सुन्नुहोस् र त्यसको मुख्य मुख्य कुरा बताउनुहोस् भनेको छ। यो पनि श्रुति लेखनकै हो, सुनाइ अन्तर्गतकै हो। त्यसपछि मुख्य कुरा सुनाइ सुनेर बताउने कुरा हो। तेस्रो अनुच्छेद सुन्नुहोस् र त्यसको मुख्य कुरा बताउनुहोस् भनेको छ। अब यो मैले सबै भनिनँ किनकि तपाईँहरूले आफू अभ्यास गर्न सक्नुहुन्छ र यो तपाईँहरूले सक्नुहुन्छ अवश्य पनि। पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र दुई मितहरूको दैनिकी भन्नुहोस् भनेको छ। दोस्रो अनुच्छेद अघि नै माथि हामीले ठिक बेठिकको लागि पनि पढिसक्यौँ र त्यसैलाई सुनेर मितहरूको दैनिकी के थियो भनेर पनि भन्न सक्नुहुन्छ। अब यता बोलाइमा छ, तलका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। म सँगसँगै उच्चारण गर्छु र तपाईहरूले पनि गर्ने है त। खग्रास, सुइको, आत्मीयता, कल्याङ बल्याङ, नाङ्ला काने, स्नेही। अब यहाँ अलिकति फरक के छ, खग्रास यो ठिकै छ, सुइकोमा त्यो चन्द्रबिन्दु दिएको ठाउँमा अलिकति नाकेश्वर आउँछ हाम्रो। सुइको, आत्मीयता भन्ने ठाउँमा यहाँ दीर्घ भए पनि हाम्रो उच्चारण चाहिँ ह्रस्व नै हुन्छ। कल्याङ बल्याङमा यो उच्चारण गर्दाखेरि दुईटै ङको आधी आधी उच्चारण भएको छ, कल्याङ बल्याङ, तर लेख्दाखेरि खुट्टो नकाटी लेखिन्छ। नाङ्ला काने भनेको यो सजिलै सुनिन्छ, नाङ्ला काने यो त्यति अप्ठ्यारो छैन। स्नेही भनेको ठाउँमा हामीले के त स्नेही, यहाँ स आदि सलाई इस अलिकति इ अगाडि इ सहित सको उच्चारण भएको छ, स्नेही। तलका अब 2 नम्बरमा हेरौँ बोलाइको। तलका शब्दको अर्थ भन्नुहोस् भनेको छ। आतेश, डर, ढोई, भोतियाती, खप्पिस, अनुभवी वा सिपालु, गढतिर नदीको किनार किनार, नागबेली सर्प या नाग झैँ गुडुल्किएको, कल्याङ बल्याङ हल्ला अथवा नेपथ्यमा आउने हल्ला, मुढा काठ रुखको काटेको काठको ठुला टुक्रा, नाङ्ला काने नाङ्ला जत्रा कान भएको, तबैतारे अँ हो ठिकै हो, जम्का भेट एक्कासी भेट, अर्ना वन भैँसी। यसरी यसको सबै अर्थ अगाडि पनि दिएको छ, सजिलो छ। नेत्रलालको चरित्र तपाईलाई कस्तो लाग्यो पाठका आधारमा भन्नुहोस् भनेको छ। यो मौखिक भन्ने नेत्रलालको चरित्र सहयोगी, निडर अथवा चलाकीपूर्ण इत्यादि छन्। तिनीहरूलाई पाठको आधारमा धेरै बढाएर नि भन्न सकिन्छ। तपाईले सुनेको कुनै लोककथा छोटकरीमा सुनाउनुहोस् भनेको छ। यसमा के त सुनेको लोककथा भनेको सबै थाहा भइहाल्यो, दन्त्य कथा नि भनिन्छ। जस्तै हामीलाई एकअर्काले भन्दै भन्दै आएका यसमा अलौकिक कुराहरू हुन्छन्। यसमा अब हामीले पत्यार गर्न दैनिक अथवा नियमित जीवनमा पत्यार हुन नसक्ने कुराहरूको पनि वर्णन गरिएको हुन्छ। यसमा रुख बिरुवाहरू बोल्छन्, नदी नालाहरू बोल्छन्, पशु पन्छीहरू पनि मान्छे जस्तै कुराकानी गर्छन् भन्ने उखान हुन्छ र मान्छे राक्षस आदिको लडाइँका कुराहरू हुन्छन्। समग्रमा भन्नुपर्दा अलौकिक शक्ति जो चाहिँ तथ्यबाट प्रमाणित हुन नसक्ने कुराहरू एउटा मुखमुखै सुन्दै आएका कथाहरू नै लोककथा हुन् र त्यस्ता तपाईहरूले हजारौँ सयौँ कथाहरू सुनेको हुनुपर्छ। तिनै कथामध्येबाट एउटा कथा सुनाउनुहोस् भनेको हो। त्यो तपाईँहरू महसुस गर्नुहोस् र आफ्ना साथीभाइहरूलाई अथवा त्यहाँ नजिकै कोही जो सुन्ने छन् उनीहरूलाई सुनाउन सक्नुहुन्छ। अब हामी यो पढाइभन्दा तलका पढाइ लेखाइका अभ्यासहरू अर्को एपिसोडमा गर्नेछौँ। अहिलेलाई चाहिँ यति नै, यो छोटो अभ्यास प्र्याक्टिस गर्न सक्नुहुन्छ। धन्यवाद।